कालेबुङ जिल्ला पुलिस प्रशासनको मासिक सफाई अभियान अन्तर्गत आज जिल्ला पुलिस, जिल्ला अस्पताल, नगरपालिका विभाग अनि विभिन्न एनजिओ साथै सङ्घ संस्थाहरूको संयुक्त तत्वावधानमा कालेबुङ सहरको सफाई अभियान गरिएको छ। उक्त विषयमा कालेबुङ जिल्ला एसपी सूर्य ओराटाओ यादव, नगरपालिका अध्यक्ष रवि प्रधान साथै एनजिओ अध्यक्ष निरियस मुखियाले जानकारी दिएका छन्।
कम्युनिटी डेवलपमेंट प्रोग्राम जो स्कीम है उसके अंतर्गत जो क्लीन एंड ग्रीन है, ड्रग्स यूज के अगेंस्ट में जो अवेयरनेस है, ये सारी चीज़ें हैं जो हम लोग हर मंथ कहीं ना कहीं करते रहते हैं। ये क्लीन एंड ग्रीन के प्रोग्राम के अंतर्गत अभी 2 दिन पहले हम लोगों ने गोरुबथान एरिया में भी ये किया, वहाँ एसडीपीओ के सुपरविजन में। यहाँ हम लोग विथ कोऑपरेशन विथ आपका म्यूनिसिपैलिटी हम लोग ये प्रोग्राम कर रहे हैं ताकि ग्रीनरी को बचाया जाए जो आज के समय सबसे ज़्यादा इम्पोर्टेंट है, और सिटी को क्लीन रखा जाए जो कि टूरिस्ट डेस्टिनेशन के लिए और भी ज़्यादा इम्पोर्टेंट हो जाता है। तो इसी अभियान में हम लोग अपने परिसर को क्लीन कर रहे हैं और बाकी लोगों से भी अपेक्षा कर रहे हैं कि वो लोग भी अपने शहर को साफ़ रखें और ग्रीन रखें। Thank you.
एउटा क्यालेन्डरकोमा एकजना महिनामा एकपल्ट क्यालेन्डर प्रोग्राम जस्तो हामीले बनाएको थियौँ। पहिला जुन प्रकारको एसपी साहब हुनुहुन्थ्यो ध्रुवज्योति सरसँग, र अहिले नयाँ हाम्रो एसपी साहब आएपछि चाहिँ फेरि यो पहिलोचोटि अनि नयाँ ट्राफिक ओसी हाम्रो सुरजज्यू पनि आउनु भएकोले गर्दाखेरि उहाँहरूलाई लिएर एसपी साहब, हाम्रो ट्राफिक ओसी सुरज सर अनि हाम्रो एडिसनल एसपी र पुलिस प्रशासन सम्पूर्णलाई लिएर नगरपालिकाको संयुक्त आयोजनामा यो आजदेखि फेरि महिनामा एकपल्ट दुईपल्ट जुन प्रकारले हामीले सफाइ अभियान गर्थ्यौँ त्यो कार्यलाई निरन्तर दिनुको निम्ति अनि सम्पूर्ण जनताहरूलाई पनि र महानुभावहरूलाई पनि एउटा सजग बनाउने हिसाबले गर्दाखेरि हामीले यो कार्यक्रम चाहिँ आजदेखि फेरि थालनी गरिरहेको छौँ। आज पहिलोचोटि चाहिँ हामीले नगरपालिकादेखि हामीले यहाँ डम्बर चोकसम्म गर्ने एउटा तय गरेको छौँ र अर्को पालि फेरि पनि हामी बसेर चाहिँ कुन जग्गामा चाहिँ एकदम राम्रोसँगले गर्नुपर्ने, जहाँ छुटिएको छ त्यो जग्गाहरूलाई चाहिँ हामीले निरन्तर गरेर सफाइमा जुटेर चाहिँ कालिम्पोङलाई ग्रिन एन्ड क्लिन बनाउने हाम्रो प्रयास रहेको छ।
विशेष गरी हाम्रो कालिम्पोङको सबसे चिन्ता पर्ने कुरा यही छ है, मैला यो गार्बेज र सही ढङ्गमा गार्बेज डिस्पोजेबलको, र त्यसले गर्दाखेरि हामी सबै आज प्रशासन, हामी सङ्घ संस्थाहरू सबैजना मिलेर आफ्नो कालिम्पोङलाई यो विशेष गरी यो मैला यति त हामी उठाएर त यो साह्रो ठुलो कुरा होइन होला, तर एउटा मान्छेलाई एउटा पोजिटिभ मेसेज अवेरनेस दिनुलाई हो कि मैला चाहिँ तपाईँले आफ्नो घरदेखि बाहिर नफ्याँकिदिनुहोस्, नाली खुल्ला राखिदिनुहोस्, किनभने हाम्रो हेर्नुहोस् बर्खामा भल आउँछ, पहिरो आउँछ, यो सबै यो झोडा नाला ब्लक भएर हो र त्यसले गर्दा यो झोडा नाला चाहिँ मैला फ्याँक्ने ठाउँ होइन यो चाहिँ। तर यो हाम्रो प्रपर डिस्पोजल है म्युनिसिपालिटीले यत्रो गरिरहेको छ, पहल गरिरहेको छ र ठिक प्रपर ठाउँमा हामीले मैला फ्याँक्यो भने भोलि दिनमा गएर त्यो गार्बेजमा गएर बस्छ र त्यसले गर्दा हाम्रो सबै सफा भएपछि हाम्रो यो आउने बर्खातिर हाम्रो ठाउँहरू सफा भएर गएपछि हाम्रो पर्यटकको ठाउँ हो, यसमा हाम्रो राम्रो एउटा इम्प्याक्ट, राम्रो एउटा इम्प्रेसन पनि दिन सक्छौँ हामी पर्यटकहरूलाई पनि। र त्यसले गर्दाखेरि कमन सबै हामी जनता, हामी सबै जनताले नै यसको हामीले लाभ उठाउन सक्छौँ। त्यसले गर्दाखेरि हामी हरेक जनसाधारण एक एकजनाले हाम्रो यो हाम्रो आफ्नो कालिम्पोङलाई सफा राख्ने हाम्रो आफ्नो दायित्व हो, कर्तव्य जस्तो लाग्छ मलाई चाहिँ।